मुख्यतः अहिले हामीले जुन हाम्रो रेमिट्यान्सबाट चलेको अर्थतन्त्र भनिरहेका छौँ, त्यसको करिब म 25-30%देखि 50% सम्म चाहिँ रेमिट्यान्सबाट आएर सामानको रूपमा सामान गइरहेको छ।
पुँजी बजार यसरी तल माथि यो एकैचोटि स्वाट्टै माथि एकैचोटि स्वाट्टै तल हुनुको कारण चाहिँ के होला?
अब यस्तो छ, अहिले मान्छेहरू चाहिँ अलि अल्छे भएका छन्, त्यो भएको भएर कोरियर व्यवसाय चाहिँ अलिकति तुलनात्मक रूपमा वृद्धि भएको छ। हेर्नुहोस्, अब हुलाकले प्राइभेटाइजेसनलाई स्वीकार्ने हो भने हुलाकले गर्ने र कुरियर सेवाले गर्ने ट्रान्सपोर्टेसनको एउटै उपायहरू पनि बनाउन सकिन्छ। हाम्रो नेपाली कर्मचारी तन्त्रहरू हेर्दाखेरि तपाईँलाई लाग्छ कि उनीहरू कम्पिटिसन गर्न सक्छन् होला?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, म महेन्द्र साई। हामी अर्थ संसारको अर्थबहसमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। पछिल्लो समय भने हामी उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आजको हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यका उम्मेदवार दुर्गा सुवेदी। उहाँसँग हामी उहाँका एजेन्डाहरू र एफएनसिसिआईको निर्वाचन तथा पछिल्लो अर्थतन्त्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
के छ सर, अब तपाईँ उम्मेदवार हुनुहुन्छ केन्द्रीय सदस्यको, के के छन् एजेन्डा, चुनावका एजेन्डाहरू चाहिँ के छन् तपाईँका, यहीँबाट सुरु गरौँ न।
यस्तो छ, अब म विभिन्न व्यवसायबाट सिक्दै सिक्दै अहिले म एफएनसिसिआईको लेभलसम्म आफ्नो यात्रा तय गरौँ भनेर लागिरहेको छु। मेरो यात्रा चाहिँ अब हाम्रो वस्तुगत सङ्घको नरेशलाल समूहबाट सुरु भएको छ र मलाई विश्वास पनि छ मेरा सबै सहयोगी साथीहरूले मतदान गरेर मलाई जिताउनु पनि हुनेछ भन्ने मलाई विश्वास छ। अब एजेन्डाको रूपमा हामीले अघि सारेको भनेको प्रमुख त हामी नेतृत्वभन्दा नि नीतिगत रूपमा संस्थालाई बलियो बनाऊँ र त्यो नीतिलाई लिएर हामी सरकारसँग र हाम्रा सरकारवालाहरूसँग अगाडि बढौँ भन्ने नै मेरो मुख्य एजेन्डा छ।
के छ त्यो क्षेत्रका व्यवसायहरूका एजेन्डाहरू चाहिँ, अथवा एफएनसिसिआईमा पुगेर त्यहाँका समस्याहरू समाधान गर्छु भन्ने योजनाहरू चाहिँ के छन्?
मुख्यतः अहिले हामीले जुन हाम्रो रेमिट्यान्सबाट चलेको अर्थतन्त्र भनिरहेका छौँ, त्यसको करिब म 25-30%देखि 50% सम्म चाहिँ रेमिट्यान्सबाट आएर सामानको रूपमा सामान गइरहेको छ, वस्तुहरू गइरहेका छन्, जुन चाहिँ हाम्रो बाहिर बसेका हामी डायस्पोरामा बस्ने नेपालीहरू भन्छौँ, उहाँहरूको नेपालप्रतिको मायाले उहाँहरूले केही अलिकति बच्यो भने पनि आफ्नै आमा दिदीबहिनीहरूबाट बनेको खानेकुराहरूदेखि लिएर लत्ता कपडा बुटिकहरूबाट उहाँहरूले विभिन्न सामानहरू अर्डर गर्नुहुन्छ र त्यो सँगै उहाँहरू रमाउनुहुन्छ र नेपालको अर्थतन्त्रलाई पनि एकदमै राम्रो टेवा पुगेको छ। त्यसको डेलिभरी पार्टनर चाहिँ हाम्रो कुरियर सेवा हो। हामी हरेक यो गाउँको कुना कन्दरादेखि लिएर आएर सहरका सबै गल्लीहरूबाट पनि हामी त्यो घर घरबाट सामानहरू लिन्छौँ र विदेशमा नि पुर्याउँछौँ, नेपालमा नि पुर्याउँछौँ।
अब जस्तै अहिले पछिल्लो समय अब व्यवसायका कुरा पनि गरौँ केही मात्रामा, व्यवसायको हिसाबले चाहिँ कुरियर व्यवसायको अवस्था चाहिँ कस्तो छ?
अब यस्तो छ, अहिले मान्छेहरू चाहिँ अलि अल्छे भएका छन्, त्यो भएको भएर कोरियर व्यवसाय चाहिँ अलिकति तुलनात्मक रूपमा वृद्धि भएको छ। हेर्नुहोस्, किनभने अब हरेक चिज घरमै डेलिभरी आउन थाल्यो, हरेक चिज तपाईँको जहाँ अर्डर गरिन्छ त्यहाँ पुग्न थाल्यो भनेपछि त्यसको विशिष्टता भनेको चाहिँ कुरियर व्यवसाय हो। कुरियर व्यवसायले नै यो सम्भव भयो हो, किनभने कुरियर भनेको चाहिँ एकदम द्रुत रूपमा डेलिभरी गर्ने सेवा हो।
त्यो भएर अहिले व्यवसाय राम्रो छ।
व्यवसाय राम्रो छ।
जस्तै व्यवसायहरूका यो क्षेत्रका समस्याहरू चाहिँ के के छन् त?
मुख्य समस्या भनेको चाहिँ हाम्रो अब डोमेस्टिक हाम्रो आन्तरिक रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको अब ट्रान्सपोर्टेसनको समस्याहरू छ। अब ट्रान्सपोर्टेसन कस्ट एकदम हाई भएको भएर जनतालाई पनि त्यो महँगो परिरहेको छ, त्यसलाई घटाउन सक्ने चिजहरू छन् हामीसँग। अब हुलाकले प्राइभेटाइजेसनलाई स्वीकार्ने हो भने हुलाकले गर्ने र कुरियर सेवाले गर्ने ट्रान्सपोर्टेसनको एउटै उपायहरू पनि बनाउन सकिन्छ। जस्तो अब अरू हामीले एउटा हबहरू क्रिएट गरेर एउटा हबसम्म चाहिँ सबै सामान लाने र त्यसलाई फेरि डिस्ट्रिब्युसन गर्ने अलग अलग तरिकाहरूबाट पनि त्यसलाई कम गर्न सकिन्छ। त्यस्तै हाम्रो इन्टरनेसनल व्यवसायमा चाहिँ अब समस्या भनेको चाहिँ कस्तो छ भनेदेखि हामी द्रुत सेवा, अघि मैले भने नि, द्रुत सेवा दिनको लागि चाहिँ हामीसँग एयरपोर्टमा छुट्टै काउन्टरको व्यवस्था हुनुपर्छ। इन्टरनेसनल कुरियरलाई छुट्टै काउन्टर भयो भने चाहिँ त्यसले चाहिँ त्यही काउन्टरबाट चाहिँ सामान लिएर जाने र लिएर आउने, मतलब हामीले एकदम फास्ट पुर्याउने र फास्ट डेलिभरी गर्ने सेवाहरू दिन सकिन्छ। अब प्राय धेरै देशहरूमा चाहिँ यो फेसिलिटिज छ, हाम्रो नेपालमा चाहिँ यो फेसिलिटी छैन। अहिले हिजो अस्ति मात्रै नेपाल सरकारबाट चाहिँ हुलाक कुरियरको लागि चाहिँ त्यो व्यवस्था सुरु भएको छ, गर्ने भनेर पत्र पत्रिका र राजपत्रमा आयो भन्ने सुनेको छु, तर हाम्रो प्राइभेटको लागि त्यो भएको छैन। हामी आफै पहल पनि गरिरहेछौँ नेपाल कुरियर सेवा सङ्घ मार्फत।
अब जस्तै तपाईँहरू सङ्घ मार्फत काम पनि गरिराख्नु भएको छ, तपाईँले भनिहाल्नुभयो सरकारले जुन खालको त्यो हुलाकलाई चाहिँ अब कुरियर सेवाका रूपमा द्रुत गतिले बनाउँछु भन्दै गर्दाखेरि केही असर गर्छ तपाईँहरूलाई?
हेर्नुहोस्, कम्पिटिसन त जहाँ पनि हुन्छ र हुनु पनि पर्छ। अहिलेको जमानामा कम्पिटिसन हुने कुरालाई त त्यस्तो ठुलो कुरा मानिँदैन। जो सक्षम छ उसले चाहिँ सफल हुने हो, होइन? अब हाम्रो नेपालको परिवेश, हाम्रो नेपाली कर्मचारी तन्त्रहरू हेर्दाखेरि तपाईँलाई लाग्छ कि उनीहरू कम्पिटिसन गर्न सक्छन् होला? मुस्किल छ। हेर्नुहोस्, हामीलाई त्यस्तो ठुलो असर नपर्ला, तर हाम्रो चाहना यस्तो हो कि सरकारले दोधारे अथवा मतलब दुई किसिमको पोलिसीहरू बनाउनु भएन, प्राइभेटलाई यो सरकारलाई यो भन्ने कुरा चाहिँ गर्नु भएन। हाम्रो यो चाहिँ पहिलादेखिकै हामी जस्तो अहिले पनि हामीसँग केही फरक कुराहरू छ, सरकारले सरकारी हुलाकमा भ्याट लाग्दैन, कुरियरलाई लाग्छ, होइन? ती कुराहरू पनि छन्। हामी चाहिँ चाहन्छौँ कि सरकारले बराबरको एउटा व्यवहार गरोस्। हामी त्यसमा चाहिँ अलिकति बढी फोकस गरिरहेछौँ र सरकारसँग माग पनि गरिरहेका छौँ।
अहिले अब यो जुन हाम्रो अर्थतन्त्रको अवस्था छ, यो अर्थतन्त्र अहिले सङ्कुचनको अवस्थामा छ। यो अर्थतन्त्रलाई अब यो सङ्कुचनबाट बाहिर निकाल्नलाई अब सरकार पनि दुई तिहाईको सरकार आएको छ, झन्डै दुई तिहाईको सरकार छ। यो नयाँ सरकारसँग तपाईँहरूका आशा र अपेक्षाहरू चाहिँ के छन्?
हाम्रो आशा भनेको चाहिँ पक्कै पनि अब केही सिम्टम्सहरू पनि देखिएको छ, होइन? सरकारले हाम्रा गर्ने कामहरूलाई हाम्रो मातहतबाट भन्दा नि सरकारी मातहतबाट हुने कामहरूलाई चाहिँ द्रुत रूपमा गरिदियोस् भन्ने नै हो। हाम्रा केही फाइलहरू नरोकिउन्, भएका कामहरू चाहिँ एकदम सिस्टमेटिक तरिकाले हुन्, कर्मचारीहरू चाहिँ जनताप्रति अथवा सेवाग्राहीप्रति वफादार हुन्, उनीहरू चाहिँ मतलब त्यसरी काम गर्यो भनेदेखि चाहिँ अब देशको विकास पनि हुन्छ र डेफिनेटली देशको विकास हुने बित्तिकै कुरियरको विकास हुन्छ, अरू चिजहरूको विकास हुन्छ। त्यो कुरामा त हामी आशावादी नै छौँ, किनभने हामी आउने बित्तिकै कसैलाई पनि एकदमै कम मूल्याङ्कन गर्दैनौँ। अब यो त कामले व्यवहारले देखाउने कुरा हो।
अब जस्तै अहिले मध्यपूर्वको युद्ध छ, मध्यपूर्वको युद्ध हुँदाखेरि विभिन्न खालका आउजाउमा समस्या आएका छन्, यसले चाहिँ तपाईँहरूको कुरियर व्यवसायमा चाहिँ कस्तो प्रभाव पारेको छ?
अब हामीलाई त हेर्नुहोस् भयङ्कर ठुलो यसले अप्ठ्यारो पारिरहेको छ। कस्तो छ भनेदेखि युरोप र अमेरिकाको त नाका हाम्रो लागि पुरै बन्द नै छ। अहिले जति पनि तपाईँको अमेरिका र युरोप जाने प्लेनहरू थिए, किनभने हामी त मुख्यतः मिडल इस्टको प्लेनहरू युज गर्छौँ, कतार, दुबई, साउदीतिरको प्लेनहरू भनेदेखि त्यो रुट नजिक पनि पर्थ्यो हाम्रो लागि। अब अरू रुटहरू चाहिँ एकदमै महँगो पर्छ। अब हामी त कम्पिटिटिभ पनि हुनु पर्यो मार्केटमा। हामी कम्पिटिटिभ भएन भने त हाम्रो सामानहरू लाँदैनन्, सामानहरू लगेन भने हाम्रो कुरियर पनि चल्दैन। त्यो भएको भएर हामीले अहिले हामीलाई धेरै ठुलो असर परेको छ। अब यो असरलाई चाहिँ अब किनभने हाम्रो त यो बियोन्ड the control छ, इभन हाम्रो सरकारले पनि केही गर्न सक्दैन। हामी वेट गरेर बसिरहेछौँ कि केही न केही यसको सोल्युसन आओस् र हाम्रा सामानहरू सहज रूपमा जाउन्, हाम्रो व्यवसाय एकदम स्मुथली चलोस्।
डोमेस्टिकमा चाहिँ कस्तो छ भने जस्तै समयमा सामान पुग्दिँदैन भन्ने खालका यता कता गुनासाहरू सुनिन्छन्। तपाईँ अब सङ्घको अध्यक्ष हुनुहुन्छ, यस्तो चाहिँ किन सुनिन्छ अथवा के कारणले यस्तो भइराखेको हुन्छ?
म सङ्घको निवर्तमान अध्यक्ष हो, म केही कुरा सच्याउन चाहिँ चाहेँ तपाईँलाई। तथापि अब केही कुराहरू कस्तो हुन्छ भनेदेखि ह्युमन इररहरू भनेको चाहिँ सामान्य रूपमा हुन्छन्, मान्छेले गर्ने गल्ती हो होइन। कहिलेकाहीँ अब हाम्रो सिस्टम हामीसँग केही अलिकति कमजोर छ नि त हामी अरू परिवेश भन्दाखेरि, र केही छिटपुट घटनाहरू बाहेक तपाईँले त्यो सुन्नुभएको कुरा चाहिँ गलत हो। किन गलत हो भनेदेखि अहिले हामीसँग कस्ता ठुल्ठुला राम्रा राम्रा कम्पनीहरू आएछन्, जस्तो डोमेस्टिक डेलिभरीमा Contact Courier, Nepal Can Move, Rajdhani, यस्तो मतलब उनीहरूले चाहिँ के गर्छ भनेदेखि तपाईँको रियल टाइम डाटा शुद्ध दिन्छ, तपाईँको सामान कहाँ पुगेको छ, कति बजे डेलिभरी हुन्छ, त्यो सिस्टम पनि अहिले आइटीले त्यो डेभलप गरिसक्यो भनेदेखि ती कुराहरू चाहिँ त्यति साह्रो पुरानो समस्याहरू होला। अहिले नयाँ समस्याको रूपमा चाहिँ त्यही मैले भने अब व्यावसायिक रूपमा गाडीको समस्या, मान्छेकै समस्या पनि छ नि त, अब उनीहरूको सिस्टम नजानेको समस्याहरू छ, ती कारणहरूले केही छिटपुट घटनाहरू बाहेक ती समस्याहरू।
कुरियर गर्दाखेरि जस्तै इन्धनको मूल्य बढ्छ, भाडा बढेपछि कुरियरको सामानको भाडा पनि बढ्छ अथवा स्थिर हुन्छ, के हुन्छ यसको चाहिँ सिस्टम?
अब यो बढ्नुपर्ने चाहिँ तपाईँले भने जसरी नै इन्धन मूल्य बढ्दाखेरि एउटा अटोमेटिक सिस्टममा बढ्नुपर्ने हो। अहिले विदेशमा चाहिँ फ्युल सरचार्ज भनेर चाहिँ सरचार्ज लाग्ने गर्छ, फ्युल बढ्ने बित्तिकै सरचार्ज बढ्छ। तर नेपालमा चाहिँ अब सबै कम्पनीहरूले त्यो व्यवस्थित रूपमा लागू गरेको छैन। अब उहाँहरूले सकुन्जेल गर्नुहुन्छ, नसकेपछि फेरि मेरो वृद्धि भयो भनेर भन्नुहुन्छ। अहिलेसम्म त्यस्तो स्पेसिफिक यसरी नै भाडा वृद्धि गर्ने भन्ने कुरा छैन हाम्रो उसमा।
अब अहिले हामी अर्थतन्त्रको सङ्कुचनको अवस्थामा छौँ, महासङ्घको चुनाव नजिकिँदैछ, विभिन्न प्यानलहरू बनेका छन्। व्यवसायहरूमा प्यानल नबनेर सर्वसम्मत रूपमा नेतृत्व चयन गरेको भए हुन्थ्यो, किन प्यानल बनाएको होला भन्ने खालको कुरा सुनिन्छ। यो सम्भावना अझै पनि छ, टाइम त छ, के देख्नुहुन्छ यो गर्दाखेरि कतिको पोजिटिभ भाइब्स जान्थ्यो र यो गर्ने सम्भावना चाहिँ देख्नुहुन्छ अथवा सकियो?
यस्तो सामाजिक नेतृत्वमा चाहिँ कस्तो हुनुपर्छ भने मान्छे आफैले बुझ्नुपर्छ। सामाजिक नेतृत्व भनेको चाहिँ तपाईँको कमाउने ठाउँ होइन नि त, तपाईँको नेतृत्व दिने ठाउँ हो। नेतृत्व दिने चाहिँ एउटा मानिसले कति समय नेतृत्व दिने, मतलब कुनै राष्ट्रको प्रमुख छ भनेदेखि 4 वर्ष, 8 वर्ष, 10 वर्ष देला, त्यसबाट फेरि रिपिट हुनु हुँदैन कि अरूलाई चान्स दिनुपर्छ। यो संस्था पनि त्यस्तै हुनुपर्ने हो। अब हाम्रो यसपालिको अलिकति जोडबल चाहिँ हामी यो जुन पुरातन धाराबाट आइरहेको छ, अब हामीहरू इलेक्टेड भइसकेपछि यसलाई केही परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो सोच छ। अब यही पटक त हामी भन्न सक्दैनौँ कि हामी त्यसरी मिलेर जाउँ भनेर, तर अब एउटा कन्सिडरेसनको भावना पनि विकास हुनुपर्छ। मतलब हामीले चाहिँ ल यो पटक मैले छोडेँ, अर्कोचोटि तपाईँलाई छोडौँ, अथवा हामी एउटा प्रक्रियागत रूपमा चाहिँ एक्सपिरियन्सको आधारमा, मतलब आवश्यकताको आधारमा दुईवटा कुरा हुन्छ। एउटा आवश्यकता हुन्छ, जस्तो मेरो आवश्यकता छ अहिले महासङ्घमा, अथवा म जाने, अथवा कसैलाई चाहिँ मतलब हामीलाई चाहिएको छ, महासङ्घलाई त्यस्तो व्यक्ति चाहिएको छ भनेपछि त्यो चाहिएको व्यक्तिको आधारमा पनि जाने व्यवस्था भयो भने चाहिँ यसले तपाईँले भने जस्तो सहजता पाउला र त्यो मतलब यस्तो लबिङ अनहेल्दी मतलब क्याम्पेनहरू नहोला भन्न सकिन्छ। तर अहिले तुरुन्तै त्यो भइहाल्ने सम्भावना त देखेको छैन। हामीलाई विश्वास छ अब हाम्रो महासङ्घको अहिलेको वर्तमान अध्यक्षले पनि केही पहल गरेको छु भनेर भन्नुभएको छ। अब भयो भने हामी पोजिटिभ हौँ, भएन भने पनि नराम्रो चाहिँ छैन।
तपाईँहरूको अहिलेको यो व्यवसाय गर्नका लागि पैसा माग नहुनुको कारण चाहिँ केलाई मान्नुहुन्छ र अबको सरकारले, अब जुन अब केही दिन अगाडि मात्रै बनेको सरकारले चाहिँ अब के गरिदियो भनेपछि चाहिँ त्यो नयाँ लगानी आउन सक्छ?
अब यस्तो छ, लगानीको वातावरण चाहिँ तपाईँको अलिकति नभएकै हो भन्ने कुरा हामीले मात्रै होइन, सबैले भनेको छ। Is of doing business भन्छ, हामीले काम गर्दा बिजनेस गर्दाखेरि कति सहज छ भन्ने कुराको मापक चाहिँ नेपालको त्यति राम्रो छैन।
अब त्यसमा प्रक्रियागत झन्झटहरू, एकै ठाउँबाट कामहरू नहुने ती कुराहरू छँदैछन्। अहिलेको सरकारले पक्कै पनि यी कुराहरू मिलाउँछु भनेको छ। हामी आशा गरौँ यो is of doing business चाहिँ नेपालमा एकदम सहज होस्। त्यस पछाडि हेर्नुहोस्, हामीसँग अर्को कुरा चाहिँ हाम्रो नेपाललाई नजिकले चिन्ने भनेको त एनआरएनएहरू हुन् नि त। उनीहरूलाई चाहिँ मोर फोकस गर्नुपर्छ, किनभनेदेखि उनीहरू नै फर्स्ट प्रायोरिटीमा यहाँ आउँछन् र यहाँ लगानी गर्न सक्छन्। उहाँहरूलाई मतलब ल्याउने र लाने सहजता जुन पैसाको भनौँ अथवा इन्भेस्टमेन्टको भनौँ, त्यो एउटा कुराको हुनु पऱ्यो भनेदेखि, अथवा उहाँहरूलाई के फेसिलिटी दिन सकिन्छ एक्स्ट्रा, त्यो दिनुभयो भनेदेखि लगानी पनि वृद्धि हुन्छ, ऋण पनि वृद्धि हुन्छ, ब्याङ्क पनि चल्छ। र अहिले अलिकति तपाईँले भर्खरै देख्नु भएको छ, स्टक मार्केटमा पनि हेर्नुभयो भनेदेखि स्वाट्ट जान्छ फेरि तल झर्छ, किनभने भित्र बलियो छैन क्या। हामीले चाहेको चाहिँ भित्र बलियो बनाउनु हो। जब कम्पनीको इनर पोजिसन बलियो हुन्छ भनेदेखि सेयर बढ्छ त घट्दै घट्दैन तुरुन्तै, होइन? अब केही एउटा गुड न्युजको लागि बढ्छ, फेरि एउटा तुरुन्तै ब्याड न्युज आउने बित्तिकै एकदमै तल खाम्रा खुम्रुङ्ग झर्छ। त्यस्तो कुराहरूलाई चाहिँ हामीले इनर भित्री बलियो बनाएर कम्पनीहरूको प्रोफिटलाई लाने हो कि कम्पनीको अरू स्ट्रेन्थेन पार्टहरूलाई चाहिँ बलियो बनाउने हो कि, ती पार्टहरूमा वर्क गर्नु जरुरी छ। त्यसले नै मतलब हाम्रो अर्थतन्त्रलाई नै विकास गर्छ।
जस्तै सरले भनिहाल्नुभयो कि पुँजी बजारको त्यो झराइ र के देख्नुहुन्छ, पुँजी बजार यसरी तल माथि यो एकैचोटि स्वाट्टै माथि एकैचोटि स्वाट्टै तल हुनुको कारण चाहिँ के होला? हाम्रो स्ट्रक्चरमै समस्या हो अथवा पोलिसीमा हो अथवा कसैको केही हुइयाकै भरमा त्यस्तो भयो होला त?
अब केही कुरा यसमा दुइटै पार्टहरूले छुन्छ। हेर्नुहोस्, यो बजार भनेको त्यस्तै पनि हो। स्टक मार्केट भनेको चाहिँ एकदम तपाईँको एउटा न्युजको आधारमा एकदम स्वाट्ट माथि जान्छ, एउटा न्युजको आधारमा तल जान्छ। तथापि कम्पनीहरूको आफ्नो क्यापासिटीको आधारमा जुन सेयर प्राइस निर्धारित हुनुपर्ने त्यो छैन नि त। हाम्रो सानो मार्केट भएको भएर प्लेयरहरूले चाहिँ अलिअलि तलमाथि खेलिदिन्छन्। हेर्नुहोस्, त्यो कुरा त अब हाम्रो देखि पनि रहेछ होइन, कतिपय न्युजहरू पनि आइरहेको छ। त्यस्तो चाहिँ हुनु भएन, त्यति मात्रै कुरा हो। मर्यादित मार्केट हुनु पर्यो। अब हाम्रो अलिक केही मार्केटहरू अमर्यादित पनि छ।
अर्को कुरा, सरकारले केही व्यवसायहरूमाथि पनि धरपकड गरेको कारणले गर्दा पनि व्यवसायहरूको मनोबल अलिकति घटेको हो भन्ने खालका कुराहरू सुनिन्छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
मैले चाहिँ यो चिजलाई चाहिँ सरकारले धरपकड गर्ने कुरालाई चाहिँ एकदमै गलत रूपमा लिएको छु। हेर्नुहोस्, सरकारले अथवा मतलब घर धनीले भनौँ अथवा मेरो घर वरिपरि छ भने मैले मेरो घर बलियो बाँध्ने हो क्या, अरूले के गर्यो भनेर सोध्ने होइन। सरकार भनेको त सरकार हो। हेर्नुहोस्, सरकारले चाहिँ अब ती निमुखा जनता हो नि त, व्यापारी पनि जनतै हो। ती जनतालाई चाहिँ तैँले यसो गरिस् तैँले उसो गरिस् भनेर धरपकड गर्ने पकड्ने यो मेरो लागि चाहिँ अथवा हामी व्यवसायीको लागि यो वाहियात कुरा हो। उहाँहरूले त्यो गर्न मिल्दैन। आफ्नो चिजलाई चाहिँ ठिक गर्नु पर्यो। आफूसँग उनीहरूले जुन स्यालेरी दिएर राख्नु भएको छ, उहाँहरूले त्यो संरचना बनाउनु भएको छ, त्यो चिजलाई ठिक गर्नुपर्छ। उहाँहरूले त एकदमै राम्रो काम गर्नुभएको छ, एप्रिसिएसन मात्रै गर्नु भएको छ। उहाँहरूले रोजगारी दिनुभएको छ, उहाँहरूले ट्याक्स तिर्नु भएको छ, उहाँहरूले व्यापार व्यवसाय खोलिदिनु भएको छ, उहाँहरूले सकेको काम गर्नुभएको छ। यार, उहाँहरूलाई सम्मानै दिनुपर्छ, उहाँहरूलाई त्यो धरपकड गर्ने छुट छैन। उहाँहरूले आफ्नो सिस्टमलाई चाहिँ सही गराउनुपर्छ।
भनेपछि अबको सरकारले यो व्यवसायभन्दा पनि आफ्ना कर्मचारीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो।
सही हो नि, कर्मचारी होस्, सिस्टम होस्, तपाईँको त्यसलाई ट्र्याक गर्ने तरिकाहरू होस्। अहिले त आइटीमा यत्रो मतलब सिस्टमहरू आएको छ, त्यसलाई एजप्सन गर्नु पर्यो, त्यसलाई बनाउनु पर्यो, त्यो राख्नु पर्यो। मतलब एक एक चिजको रेकर्ड राख्ने ठाउँहरू छ। अब त्यो ठाउँलाई लिएर चाहिँ यो मतलब म त भन्छु अब यसरी सरकारले यो हल्ला खल्ला मान्छेलाई डर धम्की दिनु त एकदमै अनुपयुक्त र यो चाहिँ मतलब काहीँ पनि नहुनुपर्ने कुरा भइरहेको छ।
व्यवसायीहरू अथवा हामीले पनि कुराकानी गर्दै गर्दाखेरि लगानी किन हुन सकेन, नयाँ लगानी किन आउन सकेन, अथवा नेपालभित्रै पनि बाहिरको विदेशी लगानी भन्दा पनि नेपालमा पनि व्यवसायीहरू किन लगानी गर्न उत्सुक भएनन् भन्ने खालको कुरा गर्दाखेरि केही समय पहिला चाहिँ बैङ्कको ब्याजदर एकदम महँगो भयो, त्यो कारणले लगानी गर्न सकिएन भन्ने खालको कुरा हुन्थ्यो। अहिले बैङ्कको ब्याजदर पनि कम छ, तर पनि व्यवसायीहरू लगानी गर्न नसक्नुको कारण चाहिँ के होला?
कि हामीसँग तपाईँको अलिकति पढे लेखेका र अलिकति जान्ने बुझ्ने वर्ग बाहिर छ, 50-60 लाखको सङ्ख्यामा बाहिर छ श्रमिक र तपाईँको पढ्ने, र केही सङ्ख्या मेरो विचारमा 20-30 लाखको सङ्ख्या त पर्मानेन्टली नै उहाँहरू बाहिर हुनुहुन्छ। भनेपछि हामीसँग यहाँ बचे खुचेको कस्तो छ भनेदेखि या त सिनियर सिटिजनहरू जसको चाहिँ क्रय शक्ति नै छैन, यहाँ व्यापार भइरहेको छैन क्या। यहाँ व्यापार किन भइरहेको छ भने मान्छेको किन्न सक्ने क्यापेसिटी हुनु पऱ्यो नि व्यापार हुनको लागि। भनेपछि कि त हामीसँग गाउँमा बसेका निमुखा जनताहरू छन्, उनीहरूको किन्ने कुरै भएन, उनीहरूलाई यो सबै परिवर्तनसँग केही सरोकारै छैन। अब जो यहाँ किन्न सक्ने सहरमा बसेका छन् उहाँहरूको एज एउटा लिमिट गइसकेको छ, भएको मतलब स्फूर्ति पनि हरिसकेको छ। त्यो भएको भएर हाम्रो जनसङ्ख्याको हिसाबले त कमजोर देश होइन, हामी 2.5-3 करोड पपुलेसन भनेको एकदम गुड नम्बर हो। हामी जस्तो युरोपहरूसँग तुलना गऱ्यो भनेदेखि, मतलब मिडल इस्टसँगै तुलना गऱ्यो भने पनि हामी त कहाँ हो कहाँ वाउ छौँ। तर हाम्रो के छ भनेदेखि किन्न सक्ने क्यापेसिटी भएको मान्छे चाहिँ एकदम कम छन्। त्यो चाहिँ मिडल इस्टभन्दा नि कम छन्, अरू देशहरू युरोपहरूभन्दा नि कम भएको भएर हाम्रो व्यापारहरू कम चलेको भएर लगानी कम भएको हो। त्यसलाई बढाउनलाई उनीहरूलाई सबैलाई फिर्ता लिएर आउनुपर्छ, अनि बढ्छ।
मध्यपूर्वको युद्ध छ अहिले, मध्यपूर्वको युद्धले धेरै समस्या बनाएको छ। यदि त्यहाँ अघि तपाईँले भने जस्तो उहाँ काम गरिराखेकाहरूले रोजगारी गुमाउने, रेमिटेन्स कम हुने अवस्था आउला, उहाँहरू अथवा त्यहाँ काम गरिरहेका हाम्रा युवाहरू नेपाल फर्किए भनेपछि चाहिँ त्यो नेपालका लागि चुनौती हुन्छ कि अवसर हुन्छ?
हेर्नु, आफूले गरेको ठाउँ र उहाँहरूले यहाँ आएर त्यो सिपलाई यदि साध्नुभयो भने त यो त हामीलाई पक्कै पनि अवसर हुन्छ। हेर्नुहोस्, किनभनेदेखि एक त हामीसँग एउटा जागरुकताको कमी छ। उहाँहरू त्यहाँ गएर सिक्नु भएको छ नि, काम गर्नुपर्ने रहेछ भनेर जहाँ गएर आएछ। यहाँ भएदेखि ए केही पनि छैन, देश पनि छैन, यो पनि छैन भन्ने खालको एउटा मनस्थितिबाट उहाँहरूले होइन काम गऱ्यो भने त हुँदो रहेछ है, पैसा नि कमाइँदो रहेछ भन्ने आएको छ। उहाँहरू आउनुभयो भने हाम्रो विभिन्न सेक्टरमा विभिन्न थरीका हामीसँग अपर्च्युनिटी नै अपर्च्युनिटी छ। त्यो सेक्टर पक्कै पनि हाम्रो एकदम बलियो हुन्छ। उहाँहरू आउनुभयो भने हाम्रो लागि अपर्च्युनिटी हो।
अब रेमिटेन्सले धानेको अर्थतन्त्रमा त फेरि नकारात्मक असर गर्ला नि।
त्यो चिज अर्कोमा परिवर्तन हुन्छ। हेर्नुहोस्, एउटै सधैँभरि रहिरहँदैन क्या। यो पृथ्वी गोलो छ नि, कुनै समय एकातिर घाम लाग्छ, कुनै समय अर्कोतिर घाम लाग्छ, तर घुमिरहन्छ। त्यस्तै तपाईँको अहिले हामीले रेमिटेन्सबाट धानेको अर्थतन्त्र भनिरहेछौँ, त्यो फेरि कृषिले धानिदिन सक्छ, हाम्रो तपाईँको पर्यटनले धानिदिन सक्छ, हाम्रो हाइड्रोले धानिदिन सक्छ, हाम्रो जडीबुटीले धानिदिन सक्छ। विभिन्न हामीसँग अपर्च्युनिटी नै अपर्च्युनिटी भएको देशमा हामीलाई ती चिजहरूले केही पनि छुँदैन, सिर्फ हामीलाई मान्छे चाहियो काम गर्ने।
दुर्गा सुवेदीलाई यो महासङ्घको चुनावमा मतदाताले मत किन दिने र तपाईँको आफ्ना मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म हेर्नुहोस्, उहाँले भन्नुभयो म दुर्गा प्रसाद सुवेदी नेपाल कुरियर सेवा सङ्घको निवर्तमान अध्यक्ष पनि हो। मैले आफ्नो कुरियर क्षेत्रमा मैले विशिष्टता एउटा अलग पहिचान पनि बनाउन सफल भएको छु, जुन नेपाली सामानहरू विश्व बजारमा पुर्याउने र त्यहाँ डेलिभरी गर्नेमा मेरो कम्पनी एपेक्स ग्लोबल लजिस्टिकको धेरै ठुलो हात छ। र मैले यसको माध्यमबाट म अरू विभिन्न सेक्टरमा पनि हात हालेँ, जुन हाइड्रो, होटल्स, पर्यटन, इन्भेस्टमेन्ट सेक्टरमा पनि मैले हात हालिसकेको छु। म यो एक्सपिरियन्सलाई मेरा जुनियरहरूलाई सेयर गर्न चाहन्छु त्यहाँको माध्यमबाट, र मैले गरेको जुन एउटा सिस्टमलाई, त्यो सिस्टम अझ यसलाई परिष्कृत गर्न सकिन्छ। अझ मेरा सिनियरहरूबाट जुन एफएनसिसिआईको नेतृत्व तहमा पुग्नु भएको छ, उहाँहरूबाट जुन नेतृत्व र त्यो सिस्टम मैले सिक्छु, त्यो कुरा मैले स्प्रेड गर्ने हो, मैले बाँड्ने हो। म एउटा सामाजिक व्यक्तित्व पनि हो। म रोटरी क्लबमा आबद्ध छु, म जेसिआई नेपालसँग आबद्ध छु, म पतञ्जलि योगपीठसँग आबद्ध छु, म आफै योग गर्छु, म योगको प्रशिक्षक पनि हो। त्यो भएको कारणले म यो कुरालाई चाहिँ हाम्रो जुनियरहरूसँग, हाम्रो मतलब हामीसँग सँग साथ साथ हिँड्ने साथीभाइहरूसँग यो कुराले हामी राम्रो गर्न सकिन्छ, हाम्रो देशलाई राम्रो गर्न सकिन्छ, हाम्रो सेवाग्राहीलाई राम्रो गर्न सकिन्छ। हामी सबै मिलेर गरौँ। र मसँग सम्बन्ध राख्ने करिब हामीसँग 107वटा र अहिले केही 18 जना थप हुनुभएको छ। यी सबै 125 सदस्यहरूलाई चाहिँ मलाई भोट दिएर जिताउनलाई पनि म अनुरोध गर्दछु।
समय र विचारका लागि यहाँलाई धेरै धेरै
धन्यवाद हजुर।